तरिका नपुर्याउँदाखेरि अभिभावकदेखि लिएर तपाईँको हामी सबैले तरिका नपुर्याउँदा बच्चाहरू छुट्छन् कि भन्ने डर छ, बच्चाहरूले लगाउन पाएनन् कि भन्ने पिर छ, नलगाउने अवस्था आएको अथवा लगाउन नपाएको अवस्था पनि हिजो थियो। अहिले त्यो कुरालाई धेरै चाहिँ राज्यले नियमन गर्दै गर्दै लगेर सबैले खोप लगाउन पाएको अवस्थामा आज हामी पुगेका छौँ विगत केही वर्ष यता। भनेपछि हाम्रो सर्वरानीको लागि पनि यो एउटा खुसीको कुरा हो, यो हाम्रो लागि एउटा एक प्रकारको उपलब्धि हो कि हाम्रा नानी बाबुहरूले लगाउन पर्ने समयमै 5 वर्षभित्र 15 महिनाभित्र लगाउनु पर्ने खोपलाई छुटे पनि खोजी खोजी चाहिँ लगाउन पाएको अवस्था हो, त्यो सुनिश्चित भएको अवस्था हो। र यसलाई दिगो कसरी गराउने भन्ने कुरामा अब हामी सधैँ निरन्तर हामी लागिरहनुपर्छ। यो वर्ष मात्रै लागेन पाएर भएन, सधैँ चाहिँ यसको दिगोपना त्यही हो हामीले आज घोषणा गर्नु भनेको। यसको लागि हामी सधैँ प्रतिबद्ध छौँ। हरेक वर्ष हाम्रा नानी बाबुहरूले त्यो खोप प्राप्त गर्नेछ, त्यसमा हाम्रो प्रतिबद्धता छ, त्यसको हामी सुनिश्चित गर्छौँ भनेर आज हामी सबै यति बसेर यो सभाहरूमा हामीले त्यहाँ सिग्नेचर गरेर हस्ताक्षर गरेर त्यसलाई त्यहाँ चाहिँ हामीले सार्वजनिक ठाउँमा यसरी राखेर चाहिँ हामीले त्यो हाम्रो प्रतिबद्धता व्यक्त गरेर जान्छौँ। र कार्यक्षेत्रमा गएर हाम्रो स्वास्थ्यकर्मी, महिला स्वास्थ्य स्वयंसेविकादेखि लिएर हाम्रो स्वास्थ्य संस्थाका चाहिँ खोप कार्यकर्ता सबै संस्थाका इन्चार्ज, गाउँपालिकाको हाम्रो संयोजक, उपसंयोजक लगायत सबैले त्यो कुराको सुनिश्चितता गर्नलाई हाम्रो तर्फबाट खेल्न पर्ने भूमिका, आफ्नो तर्फबाट गर्नुपर्ने भूमिका, त्यसमा हामी प्रतिबद्ध हुनुपर्दछ। हामी पनि प्रतिबद्ध छौँ। तपाईँहरूले हामीलाई भन्नुहोस्, अब असारको 10 गते हामीले बजेट ल्याउने हो, त्यो बेलामा चाहिँ हामीले जस्तै यो कुपोषणको कुराहरू आयो, 6-7वटा बालबालिकाको कुपोषणको कुरा आयो, त्यो कुपोषण भएका बालबालिकालाई हामीले कसरी सहयोग गर्छौँ, तपाईँहरूले त्यो कार्यक्रमको सिफारिस गर्नुहोस्, त्यसलाई के गर्दाखेरि गर्न सकिन्छ त्यो सिफारिस गर्नु। त्यसैले सर्वरानी गाउँपालिकाले यस्ता केही कामहरू त गरेका छ, जुन काम हाम्रो कामहरू अरू गाउँपालिकाहरूले हामी 74मा आइसकेपछि हामीले सुरु गरेपछि अरूले सिकेको उदाहरण पनि छ। उदाहरणको लागि अरूले भन्दा पहिला हामीले स्वास्थ्य क्षेत्रमा बिरामी भएर चेक जाँच गर्नै नपाइकन मान्छेलाई होइन पीडित हुन नपरोस्, अस्पताल पुग्न नसक्ने अवस्था नहोस् भनेर हामीले दुईवटा कोष बनाएको छौँ। एउटा हामीले दीर्घ अलिक जटिल प्रकृतिका रोगको लागि बनाएको छौँ, जहाँ हामीले 25,000सम्म दिन्छौँ। अर्को हामीले विपन्नहरूलाई दिन्छौँ, जसले चाहिँ औषधि यहाँ नहुने औषधि चाहिँ बाहिर जाने, डाक्टरसँगै पुग्न नपाउने अवस्था नहोस् भन्नलाई गरेका छौँ त्यो कुरालाई हो। त्यसै गरी हामीले यहाँ सुत्केरी हुन नसक्ने हाम्रा चाहिँ सुत्केरी आमाहरूलाई बाहिर पठाउनु पर्यो भने, गर्भवती आमाहरूलाई बाहिर पठाउनु पर्यो भने त्यो एम्बुलेन्स खर्च चाहिँ गाउँपालिकाले रेफर गरेर जानेलाई गाउँपालिकाले बेहोर दिने, त्यो हामीले बनाएको छौँ। अब कतिपय कुराहरू त्यहाँ पुगेका छन् छैन, गाउँमा सबै कुराहरू थाहा नभएको अवस्था पनि हुनसक्छ। त्यस्तै गरी अन्य त्यस्ता खालका चाहिँ सानातिना रोगहरूमा पनि हामीले सहयोग गर्ने गरेका छौँ भने अब सबै कुराहरू बाहिर मात्रै गरेर भएन, हामीले हाम्रो संस्थागत क्षमता पनि बढाउनुपर्छ भन्ने हिसाबले हामीले हाम्रो स्वास्थ्य संस्थाहरूको संस्थागत क्षमतालाई बढाउने हिसाबले ल्याब पनि तिनवटा ठाउँमा, तिनवटा स्वास्थ्य संस्थामा हामीले ल्याब सेवा सुरुवात गरेका छौँ। यहाँलाई थाहै छ त्यो ल्याब सेवा गुणस्तरको कुरा अथवा त्यहाँबाट हामीले सेवा कसरी दिएका छौँ, कति दिन सकेका छौँ छैनौँ, त्यो बेग्लै बाटो होला। तर हाम्रो उद्देश्य के थियो भने त्योभन्दा पहिला 74मा हामी आउँदाखेरि, हामी चुनाव जितेर पहिलोचोटि आउँदा केही पनि छैन यहाँ। मान्छे तपाईँको सुगर चेक गर्न पऱ्यो भने लाइन लाएर दौडेर चाहिँ तपाईँ सिसन्या, लालमटिया, के अरे लमही होइन, अब भालुबाङ, बिजुवार जानुपर्ने सुगर चेक गर्न पर्दाखेरि त्यो साह्रै चाहिँ अपमानजनक लाग्यो। त्यस कारणले अब यो हुँदैन, यस्तो पनि कहीँ हुन्छ, सुगर चेक गर्नलाई पनि होइन हजारौँ रुपियाँ खर्च गर्नुपर्ने, यस कारणले यो हुन सक्दैन भनेर हामीले धेरै चाहिँ सकेसम्म धेरै चिजहरू चेक गर्ने गरी हाम्रो चाहिँ ल्याब सेवा तिनवटा ठाउँमा हामीले ल्याब सेवा सुरु गरेका छौँ। सबै पालिकाले त्यस पछाडि सबै पालिकाले ल्याब सेवा सुरु गर्ने प्युठानमा एउटा चलन जस्तै चल्यो। सर्वरानीले तिनवटा ल्याब बनायो भने हामीले कम्तीमा एउटा ल्याब बनाउनु पर्छ भन्ने चल्यो। मलाई थाहा छैन धेरैको एउटा एउटा ल्याब थियो, अब अहिले कतिपय पालिकाहरूमा एकभन्दा बढी पनि होला। हामीले भने पाइप हेक मिलाएर तिनवटा ल्याब चाहिँ सुरु गरिरहेको छौँ। अब त्यसको क्वालिटीको विषय छुट्टै कुरा हो। अब यो लगायत चाहिँ स्वास्थ्य क्षेत्रमा चाहिँ हामी आउँदाखेरि तिनवटा हेल्थ पोस्ट मात्रै थियो भने त्यस पछाडि चाहिँ हामीले ददेरीमा थप्ने, घनामा थप्ने, यहीँ बड्डामा थप्ने, पारी सिरुबारीमा थप्ने, अनि यो 6 नम्बर वडामा चाहिँ बर्थिङ सेन्टर थिएन, त्यसलाई बर्थिङ सेन्टर बनाउने, 3वटा स्वास्थ्य संस्थामा ल्याब जोड्ने यी कामहरू हामीले गरेका छौँ। यो एक चरणको आधारभूत स्वास्थ्य सेवा प्रदान गर्नको लागि यो एक चरणको हाम्रो उपलब्धि भनेर हामीले लिनपर्छ। चाहिन्छ त हामीलाई ठुल्ठुलो विशेषज्ञ स्वास्थ्य सेवा चाहिएको छ, चाहिन्छ त हामीलाई यहाँ अस्पतालै चाहिएको थियो, अस्पताल त हामीले बनाउन सकिरहेको छैनौँ, किनभने एउटा अस्पताल बनाउनलाई यहाँ चाहिँ 24 करोडभन्दा बढीको लागत आयो। 24 करोडभन्दा बढी लागत खर्च गरेर जबकि हामीले विकास खर्च एक वर्षमा 4 करोड जति विकासमा विनियोजन गरिरहेका छौँ, हाम्रा पूर्वाधारहरू निर्माणमा हामीले 4 करोड जति खर्च गर्छौँ भने झन्डै 5 वर्षको बजेटभरि अस्पतालमा लाउनु पर्ने अवस्था आयो। त्यसले गर्दाखेरि अलिक अप्ठ्यारो परेर हामीले यो अस्पताल सुरु नगरे फेरि यहाँ चाहिँ विश्वकीय अस्पताल बनाउने, भालुबाङमा अस्पताल बनाउने भन्ने कुरा पनि आयो होइन। त्यस्तै माण्डवीमा पनि पालिका स्तरीय 1500 अस्पताल बन्यो। यो सबैले गर्दाखेरि हामी चाहिँ अलिक उताबाट हेऱ्यो भने माण्डवी नजिकै पर्ने, 6 नम्बर वडा यताबाट हेर्दाखेरि, अलि यताबाट हेऱ्यो भने भालुबाङ 8-10 किलोमिटरमा, 10-12 किलोमिटरमा पर्ने, यो हिसाबले पनि र हाम्रो लागत जुटाउन नसकेको, अरू बनाएका अस्पतालहरू हेर्दाखेरि पनि तिनको अवस्था बिजोग देखेको, बनाएर टङ्गरङ्ग राखेका छन्, डाक्टर छैन होइन, डाक्टर छैन, उपकरण छैन, केही छैन। एउटा अस्पताल रन गर्नलाई पनि वार्षिक तपाईँको करोडका हिसाबले बजेट चाहिन्छ प्रत्येक वर्ष। त्यो बजेटको कुरा पनि भयो, बनाउनैलाई 24-25 करोड चाहियो। यी कारणले गर्दाखेरि अस्पताल नबनेको हाम्रो मनसाय ठ्याक्कै नबनाउने नै भन्ने होइन, तर पनि प्रवृत्तिले हामीलाई अलिकति यता भालुबाङ सुगम, अलिक पल्तिरबाट हेऱ्यो भने माण्डैमा अस्पताल बनिसकेको त्यता सुगम, त्यो पनि छ। र त्यसैले अब हामीले जोड के गरेको छ भने हाम्रा हेल्थ पोस्टहरूले, हाम्रा स्वास्थ्य संस्थाहरूले, स्वास्थ्य चौकीहरूले आफ्नो सेवा, हामीले त्यहाँबाट दिने सेवालाई गुणस्तरीय बनाउनुपर्छ। हामीले त्यहाँ राम्रो सेवा दिनुपर्छ। हामीले एमबिबिएस डाक्टर पनि राख्यौँ, बाङ्गेसाल स्वास्थ्य चौकीमा हामीले एमबिबिएस डाक्टर पनि राख्यौँ, तर दुर्भाग्यवश एमबिबिएस डाक्टर पछि हामीले विज्ञापन गरेर नाम निकालेर पनि अन्त बार्गेनिङ गरेर धेरै पैसा पाएर जहाँबाट आएको थियो त्यहीँ बार्गेनिङ गरेर मलाई सर्वरानीमा नाम निक्ल्यो, त्यहाँ मेरो धेरै तलब चाहिँ हुन्छ, अब मलाई त्योभन्दा धेरै तलब दिए बस्छु नत्र पर्दैन भनेर बार्गेनिङ गरेर पनि डाक्टर नाम निक्लेका डाक्टर पनि बसेनन् गए है। त्यसले गर्दाखेरि त्यस्तो अवस्था भएर हामीले त्यो एमबिबिएस डाक्टर कमसेकम पालिकामा एउटा राख्ने भन्ने नीति बनाएको थियो, त्यो कन्टिन्यू गर्न सकेन, डाक्टरै नपाए, यो पनि एउटा समस्या रह्यो। यी नै कुराहरू छन् र यति कुराहरू गर्दै अब हामीले अब एक प्रकारको जनचेतना खोपको सवालमा होस् अथवा हाम्रो पोषणको सवालमा होस्, हाम्रो अलिकति जनचेतना हामीले जगाउनु पर्ने देखिन्छ। त्यो भनेको खास गरेर चाहिँ हाम्रो खाद्य कल्चरमा, हाम्रो खाद्य संस्कृतिमा पनि हामीले अब हस्तक्षेप गर्नुपर्ने, सकारात्मक हस्तक्षेप गर्नुपर्ने छ। हामी कस्तो संस्कृतिमा जन्मिएका छौँ, हुर्किएका छौँ अथवा त्यो संस्कृतिलाई हामीले फलो गरिरहेका छौँ भने हाम्रा चाहिँ होइन अब वर्षेनी क्विन्टलका क्विन्टल चाहिँ हाम्रा अन्न हामीले कुहाएर चाहिँ त्यसबाट मदिरा बनाएर, त्यसबाट होइन नसा लाग्ने चिजहरू बनाएर गरिरहेको अवस्था छ। भने अर्कोतिर हामी साउकोमा बोरो लगेर फेरि त्यही गहुँ किन्नलाई, मकै किन्नलाई अथवा त्यो चाहिँ धान किन्न, चामल किन्नलाई हामी हिँडिरहेको अवस्था पनि छ। घरमा फलाएको पोसिलो मकै अथवा गहुँलाई हामीले जाँड बनाएका छौँ, जाँड बनाएर कुहाएका छौँ अनि बिहानै चाहिँ अलिक पल्लो घरको छिमेकी जाँड खान पाएन भने यहाँ त जाँड ग्यारेन्टी जाँड हुन्छ भनेर यसो चाहिँ अर्नी खान चाहिँ आइपुग्छ, एक गुड्का बनाएर त्यो अर्को आउँछ साँझतिर, अब अर्नी खाने बेला भयो भनेर आउँछ, किनभने त्यो घरमा जाँड पाक्छ भन्ने उसलाई थाहा छ। उसको चाहिँ नास्ता पानी हामीले जो गरिदिरहेछौँ अनि हामी बेसा खोजेका छौँ, अन्न खोजेर साउकोबाट अन्न आजभोलि अटोमा मगाएर हेलो लौ नै गहुँ पठाइदिनु पर्यो होइन, चामल पठाइदिनु पर्यो भनेर हामी खाइरहेको छौँ, खान परेको छ। त्यस भएको हुनाले यो हाम्रो खाद्य कल्चरलाई, हाम्रो फजुल खर्ची, हाम्रो खाने होइन अपसंस्कृतिलाई पनि चाहिँ हामीले पुनर्परिभाषित गर्नुपर्ने, सोच्नुपर्ने छ। अब त्यो कम गर्ने, त्यो होइन त्यस्तो कुराहरूबाट जोगिने, त्यो फजुल खर्ची भयो, दोहोरो भयो, त्यही गहुँ पिसाएर रोटी खाँदाखेरि तपाईँ एक महिना बाँच्नुहुन्थ्यो, त्यो गहुँलाई तपाईँले कुहाएर चाहिँ गर्दाखेरि।